सर्वप्रथम 2570औं बुद्ध जयन्तीको पावन अवसरमा यहाँहरू सम्पूर्णको सुख शान्ति समृद्धि र अनि उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउँदै लसो टासिदेले नमस्कार। दर्शक महानुभावहरू, 2083 वैशाख 18 गते पर्न गएको बुद्ध जयन्तीको पावन अवसरमा हाम्रो त्रियान बौद्ध समाज नेपालको आयोजनामा स्वयम्भू भगवान पाउमा विशेष कार्यक्रम आयोजना गर्दैछौँ, जहाँ भगवान बुद्धको पञ्च अमृत ग्रहण र खाता शुभकामना आदान प्रदान र विभिन्न अतिथिहरूको उपस्थितिमा, धर्मगुरुहरूको उपस्थितिमा र अनि निःशुल्क पानी वितरण र अनि चिया नास्ताको व्यवस्था रहेको कारणले यहाँहरू सम्पूर्ण यस पावन अवसरमा पवित्र तीर्थस्थलमा पाल्नु भए अपार पुण्यलाभ गर्नुहुनको निमित्त म यिनै भिडियो मार्फतबाट यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहे कि त्यो दिनलाई त्रिसंयोग दिवस भनेर पनि भनिन्छ मित्रहरू। त्रिसंयोग दिवस भनेको भगवान बुद्धको जन्म अनि उहाँले बोधिज्ञान प्राप्त अनि उहाँको महापरिनिर्वाण प्राप्त, यो तिनैवटा सबैभन्दा महत्त्वपूर्ण हैन घटनाहरू एकै दिनमा बुद्ध पूर्णिमामा नै अथवा वैशाख पूर्णिमामा नै परेको कारणले यसलाई त्रिसंयोग दिवस भनेर पनि बताइन्छ। यो वर्षभरिकै सबभन्दा महत्त्वपूर्ण हैन दिन हो, पुण्यको तिथि हो। यो तिथिमा तपाईँ हामीले जे कर्म गरे पनि लाखौँमा कन्भर्ट हुन्छ, परिणत हुन्छ भनेर बताएको छ। यसलाई भूमग्युर धवा भनेर पनि भनिन्छ। कुशल कर्म गरे पनि तपाईँको लाखौँमा परिणत हुने, अकुशल कर्म गरे पनि लाखौँमै परिणत हुने भएको कारणले यो दिनमा तपाईँ हामी अत्यन्तै संवेदनशील भएर यो दिनमा तपाईँ हामीले अपार पुण्य आर्जन गर्न जरुरी छ। किनकि अर्को सालमा तपाईँ हामी रहन्छ रहँदैन थाहा छैन, अनित्य छ, क्षणिक छन्। त्यो दिनमा कमाएको पुण्य लाखौँ वर्षसम्म उपभोग गरेर पनि सक्दैन भनेर बताएको छ हैन। पुण्य र अपुण्य भनेको तपाईँ हामीलाई थाहा नै छ नि हैन। शरीरबाट 3वटा, वचनबाट 4वटा, मनबाट 3वटा भइजान्छ। यसलाई घेवाचु मिघेवाचु भनिन्छ नि। कुशल कर्म, अकुशल कर्म अथवा 10 कुशल 10 अकुशल कर्म। यो कसरी हुँदो रहेछ म छोटोमा बताउँछु। शरीरबाट हैन श्रोक चोय मझिन लन्दाङ मिछाङ चोय हैन। एक नम्बरमा शरीरबाट भइजाने अकुशल कर्म भनेको तपाईँको प्राणी हत्या गर्नु, दुईमा चोरी कर्म गर्नु, तिनमा व्यभिचारी कर्म गर्नु। यो शरीरबाट भइजाने अत्यन्तै नराम्रो अकुशल कर्म हो, यसलाई छोड्नुपर्छ। यसलाई त्याग्ने बित्तिकै शरीरको हर कर्महरू कुशलै कुशलमा परिणत भइजान्छ। त्यसरी नै दोस्रोमा वचनबाट चारवटा कर्म हुन्छ। जुन ठामा छेचुक ख्याल हैन। जुन भनेको फटा बोल्नु, ठामा भनेको चुक्ली गर्नु, मिलाएकोलाई फाटो गराइदिनुलाई चुक्ली गर्नु भनिन्छ। छेकचुक भनेको कटु वचन बोल्नु, कटु वचन बोल्नु भनेको दुष्ट अत्यन्तै त्यो वचनले अरूको चित्त दुख्नु, शराब पनि त्यही भित्र त्यो अन्तर्गत पर्दछ हैन। ओ त्यस्तो खालको वचन प्रयोग गर्नु। 3। 4 नम्बरमा प्रहलाद गर्नु, बकवास गर्नु, अहङ्कार गर्नु हैन, नभएको कुरा बोल्नु, अनि मसँग यति छ उति छ, यति जानेको छु उति जानेको छु भनेर अहङ्कार गर्नु, घमण्ड गर्नु, त्यो वकालत गर्नु, हो यी कर्महरूलाई चाहिँ तपाईँको ङारख्याल भनिन्छ। गरी यो चारवटा चाहिँ यो वचनबाट भइजाने एकदमै नराम्रो अकुशल कर्म हो। यो चारवटा त्याग्यो भने वचनबाट हुने हर कर्महरू कुशलै कुशलमा कन्भर्ट भएर जान्छ। हेर्नुहोस् है। अनि 3 नम्बरमा चाहिँ मनको हैन, मनमा चाहिँ तीनवटा हुन्छ। फेरि मनबाट भइजाने कुशल कर्म अकुशल कर्म तीन तीनवटा हुन्छ नि। जस्तो नासेम नैसेम लोकपर्तावा भन्छ क्या। नासेम भनेको पहिलो मनको पहिलो कर्म, त्यो भनेको मलाई मात्रै होस्, मेरो मात्रै स्वार्थीपूर्ण होस्, प्रगति उन्नति होस् भनेर ठान्नु, र अरूको चाहिँ निमनासै होस्, उन्नति नहोस्, हैन, राम्रो नहोस् भनेर ठान्नु, यो पहिलो मनको। दोस्रो नैसेम हैन, नैसेम भनेको अरूको निमनासै होस् क्या, उन्नति कहिले पनि नहोस् भनेर ठान्नु, दुर्भावना। अनि तेस्रोमा चाहिँ लोकता भनिन्छ। लोकता भनेको मिथ्या दृष्टि। मिथ्या दृष्टि भनेको समग्रमा 5वटा हुन्छ। अब अहिले त्यो सबै बताउन भ्याउँदिनँ, कुनै दिन बताउला। समग्रमा मिथ्या दृष्टि यसरी बुझौँ कि जस्तै त्रिरत्नको शरणमा गएर शान्ति सुख पाउँदैन भनेर मान्नु, सत्कर्म गरेपछि तपाईको सुख प्राप्त हुन्छ र पाप कर्म गरेपछि दुःख पाइन्छ हैन, दुर्गतिमा फसिन्छ भन्ने कुरालाई नमान्नु। भगवान तथागत बुद्धको वचनलाई नमान्नु, विश्वास नगर्नुलाई यहाँ बौद्ध मार्गमा मिथ्या दृष्टिमा राखिएको छ हैन। त्यसैले गर्दाखेरि यो मनबाटै भइजाने तीनवटा अकुशल कर्म हो। यो तीनवटा त्याग्ने बित्तिकै मनबाट हुने हर कर्महरू तपाईको फेरि कुशलमै परिणत भइजाने भएको कारणले समग्रमा शरीर, वचन, मनको यो 10 अकुशल कर्मलाई हामीले त्यो दिनमा त्याग्न सकौँ, हामीले यो प्रण गर्नुपर्दछ। तथापि यो हर बखत हर दिनै हामीले त्याग्नु चाहिँ पर्ने हो। तर त्यो दिनमा चाहिँ तपाईँको अत्यन्तै संयमित भएर, गम्भीर भएर, किनभने लाखौँमा परिणत भइजान्छ। अनि त्यही दिनबाट तपाईँ हामीले फेरि प्रतिबद्धता लिनुपर्ने हुन्छ हैन, कि अब म हर दिनै यो कुशल कर्म गर्छु, अकुशल कर्म त्याग्छु भनेर तपाईँ हामीले यो भित्रबाट अठोट लिनुपर्ने हुन्छ सम्बन्धित ठाउँमा गएर। त्यसैले गर्दा हामीले सम्बन्धित ठाउँ भनेको भगवान स्वयम्भूको प्राङ्गणमा है, स्वयम्भूको प्राङ्गणमा भगवान पाउमा यी कार्यक्रम हामीले आयोजना गर्दैछौँ। विशेष बुद्ध पूर्णिमाको बुद्ध पूजा अनि शुभकामना आदान प्रदान खाता ग्रहण, भगवान बुद्धको आशीर्वाद र झिल्लाप अधिष्ठान प्रसाद ग्रहण, त्यसै गरी चियापान, जलपान र नास्ताको व्यवस्था त्यो ग्रहण र निशुल्क पानीको व्यवस्था पनि छ, ती लगायतका सबै ग्रहण गरेर सक्दो आफूले पनि दान गरेर सपोर्ट दिएर विपुल भनिन्छ क्या। विपुल भनेको चाहिँ अपार तपाईँको पुण्यार्जन गरौँ हैन भनेर हामीले यस प्रकारको अत्यन्तै विशिष्ट कार्यक्रम आयोजना गरेका छौँ। दर्शक महानुभावहरू, अब अरू कुरा म बिस्तारै भन्दै जाउँला हैन। अहिलेको लागि भिडियो फेरि लामो हुने भएको कारणले हजुरहरूलाई युट्युबको माध्यमबाट पनि टिकटकको माध्यमबाट पनि मैले यो मैजेन अनुरोध निमन्त्रणा गर्न चाहे, पाल्नु हुनको निमित्त हार्दिक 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 अनुरोध गर्दछु। यति भन्दै अर्को भिडियोमा फेरि पनि जानकारी लिएर आउनेछु। तबसम्मलाई बिदा चाहन्छु। नमस्कार।